नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला देश सङ्घीयतामा गएको छ र सङ्घीयताको सीमाङ्कन आउने बित्तिकै देशका विभिन्न क्षेत्रमा बन्दको घोषणा गरिएको छ। खास गरी सीमाङ्कनमा भएको यो विरोधसँगै देशमा एउटा पक्ष आवाज बुलन्द भएर उठेको छ। त्यो हो हाम्रो क्षेत्र छुट्याउन पाइन्न, हाम्रो जिल्ला टुक्र्याउन पाइन्न र अखण्ड हुनुपर्छ। यो माग किन यति बेला उठिरहेको छ? खास गरी यो माग र परिकल्पना गर्ने बेला यो 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला कसरी विभक्त गरिएको थियो र कुन आधारमा यो विषयमा छलफल भएको थियो? आजको 6 प्रश्नमा हामी यस विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मोहनमान सहीजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
30 वर्षे पञ्चायत शासनकाल, जो अहिले दलहरूले भन्छन् कि पञ्चायती शासनले पनि त्यसलाई न्याय दिन सकेन, त्यसपछि 46 सालको परिवर्तनपछिका सरकारहरूले पनि न्याय दिन सकेनन् र तपाईँले भने जस्तो विकास पाउनेले विकास पाएको पाइ गर्ने, नपाउनेले नपाएको नपाइ गर्ने, खाडल चाहिँ झन्झन बढ्दै गयो। त्यसको आक्रोश पनि अहिले जुन तपाईँले 6 प्रदेशको सीमाङ्कन हेर्नु भएको छ, त्यसले गर्दा पनि तपाईँलाई अलिकति लाग्दो होला नि, यो 6 प्रदेशले कतै न्याय पो गर्न सक्छ कि, त्यो 5 विकास क्षेत्रले गर्न नसकेको न्याय 6 प्रदेशको अहिले संरचना छ त्यसले पो न्याय गर्न सक्छ कि जस्तो लाग्दैन कतै?
लाग्दैन।
किन लाग्दैन?
किन आधारै छैन। के आधारबाट त्यो हामी भन्न सकौँ कि 5 प्रदेशको स्थितिभन्दा 6 प्रदेशको स्थिति बेटर हुन्छ भनेर भन्ने आधारै छैन।
आज तपाईँले सीमाङ्कन हेर्नु, सीमाङ्कन
अझ त्यसले त प्रब्लम नभएको प्रब्लमलाई पनि क्रिएट गरिदियो। भन्नुहोस् न, चाहिँ तराईवालाले मधेसीहरूले एक मधेस चाहिँ एक प्रदेशको कुरा राख्नु भएको थियो, जनताको आकाङ्क्षा यो हो भनेर भन्नुभएको थियो र अहिले आएर 3टा जिल्ला चाहिँ नि 7वटा जिल्लालाई जोडेर चाहिँ नि तराईको जिल्लालाई जोडेर प्रदेशको परिकल्पना गर्दाखेरि अहिले त्यहीँको क्षेत्रले भनिराखेको छ कि पहाडसितको हाम्रो इन्टिग्रेसन भएन भनेदेखिलाई हामी बेटर हुन सक्दैनौँ इकोनोमिकली। चुरे हामी चाहिँ कटाएर चाहिँ हामी बसेर हाम्रो विकास हुन सक्दैन। यो आवाज किन आयो त भन्दाखेरि यो नयाँ संरचनाको प्रस्तावले त यस्ता आवाजलाई त निर्मूल गर्नुपर्ने हो नि।
अझ जनतालाई आश्वस्त गर्नुपर्ने थियो नि।
झन् यसले आक्रोशित बनायो। किन भन्दाखेरि अब जनता झन् असुरक्षित महसुस गर्न थाल्यो उनीहरूले। त त्यो कारण के हो भन्नुहुन्छ भनेदेखिलाई अहिले आएको प्रेस्क्रिप्सनले बेसिक प्रब्लमलाई चाहिँ एड्रेस गर्नुभन्दा पनि र पेरिफेरियल रूपमा हामीले प्रब्लमलाई एसेट चाहिँ एड्रेस गर्न थाल्यौँ। त्यो पेरिफेरियल भनेको पहुँच र सामर्थ्यताको नारा भित्र पारेर हामीले यो गरेको भन्यौँ, तर त्यसलाई प्रमाणित गर्ने आधार चाहिँ हामीसित केही पनि छैन।
होइन, नागरिक तहबाट एउटा यस्तो आवाज उठ्न थालेको छ, 5 विकास क्षेत्रलाई 5वटा सङ्घीयताको मोडलमा लैजाउँ न भन्ने हिसाबबाट नागरिक तहमा यो कुरा उठेको छ। तर राजनीतिक दलहरू भन्छन् कि झस्किन्छन्, यो त तत्कालीन राजा वीरेन्द्रको पालामा आएको, कतै त्यो गर्दाखेरि त त्यही पहिलाकै पुरानो संरचना कायम रहन्छ, यसलाई कसरी स्वीकार्न सकिन्छ? यो स्वीकार्न मात्रै गाह्रो भएको हो कि त्यो स्वीकार्नको गाह्रोले यो 6 प्रदेशको नक्सा आएको हो कि अथवा त्यो 5 विकास क्षेत्र नै ठिक थियो? के लाग्छ तपाईँलाई यति बेला?
मलाई के लाग्छ भनेदेखिलाई सबभन्दा पहिले चाहिँ नि हाम्रो मनस्थितिमा जुन सोच गर्ने तरिका छ त्यो तरिकालाई हामीले नकारात्मक रूपमा अगाडि बढाउनु हुँदैन। हामीले नकारात्मक रूपमा त्यसलाई अगाडि बढाउने प्रयास गऱ्यौँ। त्यो भन्नुको तात्पर्य के त भन्दाखेरि हामीसित भएको एक्जिस्टिङ स्ट्रक्चरले कसरी काम गरिराखेको छ, त्यसले के एडभान्टेजेसहरू दिइराखेको छ, त्यसका फाइदाहरू के भएका छन्, त्यसका कमी कमजोरीहरू के छन्, कहाँ छौँ त्यसलाई चेन्ज गर्नु जरुरी छ भनेर हामी गएको भए हामीले त्यसका कमी कमजोरीहरूलाई एड्रेस गर्थ्यौँ र इम्प्रुभ गर्ने प्रयास हामी गर्थ्यौँ। त्यतातिर हामीले ध्यान दिएनौँ, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा चाहिँ के भयो त भन्दाखेरि यो पाँचवटा विकास क्षेत्रबाट छवटा प्रदेशमा जाने बित्तिकै हाम्रो प्रब्लम सल्भ हुन्छ भन्ने नोसनको निम्ति कुनै प्रामाणिक आधारै भएन। मैले अघि भर्खर भने नि कि अब तराईको चाहिँ जिल्लाहरूलाई एउटा प्रदेशमा राखेर लान खोज्दाखेरि पनि त्यहीँकै जनताका प्रतिनिधिहरू, त्यहीँकै मान्छेहरू चाहिँ नि प्रश्न
आज चुरेसँग जोडिदेऊ मलाई भन्दै 3टा जिल्ला उदयपुर, के अरे मकवानपुर र सिन्धुली तल जोडिदेऊ भन्ने आवाज उठिरहेको छ, होइन?
जोड्देऊ भने त्यही त। त्यसको मतलब त अहिलेको प्रेस्क्रिप्सन ठिक भएन भन्ने कुरा या उचित भएन भन्ने कुराको गुनासो हो नि। मतलब मेरो मूल भनाइ के भने सङ्घीयता आफैमा खराब कुरा होइन।
सङ्घीयताको
होइन, चलाउनेहरूले बनाउनेहरूले चाहिँ देखेनन्, दूरदृष्टि लगाएनन् भन्ने तपाईँको निष्कर्ष।
एक्ज्याक्टली र चाहिँ नि सङ्घीयताको अर्थ चाहिँलाई कसरी हामीले चाहिँ नि परिमाणमा ट्रान्सलेट गर्ने भन्नेतिर हाम्रो सोच गएन।
आज पनि तपाईँ भनिदिनुहोस्, सङ्घीयता आइसकेपछि नागरिकहरूले के के न पाइहाल्छन् भन्ने एउटा बिउ एकातिर रोपिएको छ होइन, नागरिक तहमा यो बिउ रोपिएको छ। अर्कोतिर विकेन्द्रीकरण, त्यो बेलामा तत्कालीन राजा वीरेन्द्रले सुरु गरेको विकेन्द्रीकृत शासन व्यवस्था अन्तर्गत यो 5 विकास क्षेत्र बनेका थिए। विकेन्द्रीकरण र सङ्घीयता बीचको अन्तर के हुन्छ?
होइन, सङ्घीयताको परिकल्पनाको मूल उद्देश्य के त भन्नुहुन्छ भने चाहिँ सङ्घीयताको माध्यमबाट हामीले जनतालाई सशक्तिकरण गराएर उनीहरूको आफ्नो विकासको निम्ति चाहिने अधिकारहरू निक्षेप गरेर लाने र संविधान त नै त्यो अधिकारलाई निक्षेपण गर्ने अत्यन्त राम्रो कुरा हो त्यो, त्यसमा कुनै द्विमत हुन सक्दैन। सवाल के आयो भन्दाखेरि चाहिँ नि यो बिच प्रिपरेसन गर्ने बेलामा, यो चाहिँ नि निक्षेपण गर्ने बेलामा हामीले सोचेको जुन अधिकारको प्याकेज हो त्यो अधिकारको प्याकेजले सोचेको उद्देश्य परिपूर्ति हुन्छ कि हुँदैन भनेर हेर्न सक्नुपर्छ। मेरो अर्थ के भने विकेन्द्र जस्तै सङ्घीयता भनेको मिन्स हो मात्रै हो, इन्ड होइन, अब्जेक्टिभ अन्त्य होइन र विधि हो।
सुरुवात हो, अन्त्य होइन।
हाम्रो उद्देश्यलाई, राम्रो उद्देश्यलाई परिपूर्ति गर्ने एउटा उपाय र विधि हो सङ्घीयता। यहाँ कस्तो भइदियो भने चाहिँ नि सङ्घीयता भन्ने बित्तिकै नै हाम्रो प्रब्लम आन्सर भयो भन्ने खालको सोचमा गयौँ कि। अनि त्यसलाई चाहिँ जब व्यवहारमा कसरी यसलाई चाहिँ चलाउने त, व्यवहारमा यसलाई कसरी चाहिँ नि सञ्चालन गर्ने त भन्दाखेरि त्यो बेलामा अनि यो डिफिकल्टिजहरू देखा पर्न थाल्यो।
त्यति बेला जति बेला विकेन्द्रीकृतको यो सिद्धान्त प्रतिपादन गरेर अगाडि बढाइएको थियो, त्यो बेला तत्कालीन राजा वीरेन्द्रको मात्रै हात थियो कि विज्ञहरूको बढी सपोर्ट लिएको थियो, विज्ञहरूबाट बढी सुझाव लिएर काम गरिएको थियो? के लाग्छ तपाईँलाई, विज्ञहरूको भनाइ बढी मानिएको थियो कि तत्कालीन राजाको कुरालाई चाहिँ जबरजस्त लादिएको थियो?
क्षेत्रीय चाहिँ विकासको अवधारणामा त मतलब चाहिँ नि विज्ञहरूको निकै महत्त्वपूर्ण योगदान रहेको थियो। त्यसको नेतृत्व नै डाक्टर हर्क गुरुङले गर्नुभएको थियो, त्यसमा त शङ्का छैन। म त्यसैले राजाको कमिटमेन्ट थियो कि थिएन भन्ने कुरा हामी केबाट देख्छौँ भन्दाखेरि त्यसको लगत्तै पछि चाहिँ नि उपरान्त राजाले चाहिँ नि विकास क्षेत्रको भ्रमण गर्ने, हरेक विकास क्षेत्रमा 1-1.5 महिना बसेर त्यहाँको वस्तुस्थितिबाट अवगत हुने चाहिँ परिपाटीलाई प्रोत्साहित गर्ने, जनताले चाहिँ नि सामान्य प्रक्रियामा ब्युरोक्रेसीलाई गभर्मेन्टलाई भन्न नसक्ने कुरा हेड अफ स्टेटको अगाडि भन्न सकुन् भन्ने कुराको अपर्च्युनिटी दिने, यो सबै कुरा पोजिटिभ कुरा चाहिँ थियो। र त्यो कुरा कुनै किङले नगर्न चाहेको भए नगरेर बस्न पनि मिल्थ्यो। गभर्मेन्टको पोलिसी हो, गभर्मेन्टले त्यही अनुसार काम गर्छ भनेर बस्न मिल्थ्यो। तर त्यस बेलामा किङ वीरेन्द्रले एउटा चाहिँ राम्रो कुरा के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ नि यसलाई परिणित गराउनमा एउटा हाइएस्ट लेभलबाट पनि यसको सपोर्ट छ है, म इन्ट्रेस्टेड छु नेपाली नेपाली बिचको असमानता घटेर जाओस्, विकासको प्रतिफल आम जनताले पाउन सकुन् भन्ने कुरा म चाहन्छु भनेर नै उसले इन्ट्रेस्ट लिएको थियो। र त्यो कुरालाई प्रमाणित गर्ने आधार त्यही छ कि प्रत्येक वर्ष के जरुरी थियो र भनेर नारायणटीमा बसेर सारा सचिवहरूको माध्यमबाट गभर्मेन्ट मेकानिजमबाट इन्फर्मेसन लिएर पनि त काम गर्न सक्थ्यो नि उसले, होइन? आफै एक महिना, कमसेकम एक महिना सुदूरपश्चिम र मध्यपश्चिमाञ्चलमा जाने बेलामा त डेढ डेढ महिनासम्म पनि बसेको रेकर्ड मलाई थाहा छ। त्यो अवस्थामा त्यहाँको प्रब्लमलाई त्यहीँ नै सेटल गर्न खोज्ने, त्यहाँको जनमत के छ त्यसबारेमा त्यो बुझ्न खोज्ने, त्यो सबै कुरा पोजिटिभ ओरिएन्टेसन थियो कि किङ वीरेन्द्रमा। तर अहिले हामी अब सङ्घीयताको कुरा गरिरहेका छौँ भन्दाखेरि सङ्घीयताले पनि यही अब्जेक्टिभलाई, पहिचान भनेको पनि हाम्रो त्यही हो, दलितहरू, जनजातिहरू, मधेसीहरू र विभिन्न मार्जिनल कम्युनिटिजका मान्छेले पनि नेपालको विकासबाट पर बस्नु नपरोस्, शिक्षा स्वास्थ्यको उज्यालो चाहिँ अवस्थाबाट उनीहरू चाहिँ वञ्चित नहुन्। त यो अब्जेक्टिभलाई युज गर्नलाई सङ्घीयतालाई इन्स्ट्रुमेन्ट बनाएर जाने जुन सोच हामीले राखेका थियौँ, थ्योरिटिकली त्यो खराब थिएन। खराब कहाँ भयो भन्नुहुन्छ भनेदेखिलाई इन्स्ट्रुमेन्टको चाहिँ संरचनाको कुरा तपाईँले गर्ने, कसरी त्यसलाई अपरेसनलाइज गर्ने भन्ने बेला नलैजाने र लाने बेलामा चाहिँ यो विकृतिहरू ल्याउने।
व्यवहारमा नलैजाने।
जस्तै अहिले आयो नि, मतलब किन हामी अखण्ड क्षेत्र भनेर चाहिँ नि नारा लगाइरहेका छौँ, किन हामी चाहिँ नि जिल्ला टुक्राउन पाइँदैन भनेर।
यता हेर्ने हो भने तपाईँ सर्र हेर्नुभयो भने पनि प्रदेश नम्बर 1 मा त्यति धेरै विवाद छैन, प्रदेश नम्बर 2 मा पनि त्यो केही जिल्लाहरू तान्नु पर्यो तल भन्ने मात्रै छ, 3, 4, 5 त्यति धेरै विवादित छैन। प्रदेश नम्बर 6 मै केन्द्रित छ विवाद कि एकातिर थारू समुदायले कैलाली कञ्चनपुरलाई तराईको प्रदेशमा राख्न चाहन्छ, उता कर्णालीले आफूलाई स्वायत्त कर्णाली प्रदेशको माग गरिरहेछ, अनि सुर्खेत भनिरहेछ मलाई अखण्ड मध्यपश्चिम चाहियो। प्रदेश नम्बर 6 को नक्सा हेर्नुभयो भने प्रदेश नम्बर 6 मै विवाद हुनुको कारण चाहिँ किन बढी हो?
होइन, अब प्रदेश नम्बर 6 मा विवाद हुनुको मुख्य कारण चाहिँ नि के पर्यो त भन्नुहुन्छ भनेदेखिलाई एउटा त तराई र हिल्सको जुन इन्टिग्रेटेड रोल हुनुपर्ने हो र त्यो हुन्छ होला भन्ने परिकल्पना थियो, त्यसमै डिस्टर्बेन्स देखियो।
नम्बर 1
कैलाली, कञ्चनपुर, महाकाली र सेती अञ्चलका जिल्लाहरूसित इन्टिग्रेट हुन पायो भने भनौँ न अहिले महाकाली योजनाको परिकल्पना छ, भारतसित हाम्रो सम्बन्ध र चाहिँ एग्रिमेन्ट चाहिँ अगाडि बढिराखेको छ। त्यो अनुसार चाहिँ यदि काम हुने हो भनेदेखिलाई लाखौँ चाहिँ लाख किलोवाट विद्युतको चाहिँ उत्पादन हुने मात्र होइन, लाखौँ लाख हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुन्छ। त्यो सबै बेनिफिट चाहिँ नि सेयर गर्न पाउँछ। त्यो नोसनबाट चाहिँ नि उनीहरू बढी त्यो छ भनेदेखिलाई कैलाली र कञ्चनपुर फेरि थरुवट प्रदेशको रूपमा रहेको क्षेत्र पर्यो, जहाँ थारूहरूको बाहुल्यता छ। त्यो स्थितिमा उनीहरूले खोजेको पहिचानको जुन कुरा थियो, हाम्रो नाउँ कहाँ आयो त भन्दाखेरि नाउँ देखाउन पाउने चाहिँ नि अवस्था नै सृजना भएन। त्यसकारण उनीहरू डिसइन्चान्टेड भयो। उनीहरूले चाहिँ थारू प्रदेशहरू यो दुईवटा जिल्ला मात्रै होइन, तल चाहिँ महाकालीदेखि मेचीसम्म यो चाहिँ फैलिएर बसेको छ, यसलाई हामीले इन्टिग्रेट गर्न पाउनुपर्छ भनेर उनीहरू आयो। र तपाईँले भन्नुभयो 6 नम्बरमा प्रब्लम हो, अरू ठाउँमा होइन भन्ने। I wish you are right, I wish. तपाईँ अब दिन गर्दै जाँदै गर्दाखेरि तपाईँ देख्नुहुन्छ प्रदेश नम्बर 3 मा पनि प्रब्लम छ, प्रदेश नम्बर 1 मा पनि प्रब्लम छ। यो अहिले इन्डिजेनस कम्युनिटीको प्रब्लम चाहिँ नि
लिम्बुवानहरूले अझै आवाज उठाइरहेछ।
एग्रेसिभ रूपमा उनीहरू आउन सकेका छैन, तर चाहिँ त्यो कुरा सुरु हुन थालिराखेको अवस्था छ। यो विद्यमान संरचनालाई भत्काउने हाम्रो उद्देश्य हुनु हुँदैन थियो। विद्यमान संरचनालाई हाम्रो उद्देश्य परिपूर्ति गर्न उपयोग गर्ने, अधिकाधिक उपयोग गर्ने सोच हाम्रो हुनुपर्थ्यो र इम्प्रुभमेन्ट त्यहाँ ल्याउनु पर्थ्यो कि
यसमा टेकेर अगाडि बढ्नु पर्थ्यो भन्ने तपाईँको सुझाव।
वास्तवमा
अनि तपाईँ हेर्नुभयो भने सम्पूर्ण कुरा हेर्दै जानुभयो भने त, यसो हेर्ने हो भने तपाईँको एनालाइसिस विचार सुन्ने हो भने त चार राजनीतिक दलले साँच्चै गल्ती पो गरेछन् कि क्या हो कतै भन्ने लागिरहेछ हौ।
चार राजनीतिक दलहरू त्यो गल्ती त गरे नै, त्यसमा त कुनै शङ्कै छैन नि, प्रमाणित भइसक्यो त्यो। संविधान निर्माणको कुरा आज पहिलो चाहिँ संविधान सभाबाट हुन सकेन, दोस्रो संविधान सभा आएपछि प्रत्येक पटक दिएको एक वर्षभित्र हामी यो पुरा गर्छौँ भनेर सबै चारवटा प्रमुख चाहिँ राजनीतिक दलहरूले जनता समक्ष बाचा गरेका थिए। के भयो त्यो बाचा? अहिलेसम्म हामी देखिरहेका छौँ प्रब्लम अरू कम्प्लिकेटेड भएर गइरहेका छ, अरू जटिल भएर गइरहेका छ समाधान हुने भन्दा पनि। गर्दा गर्दा अहिले आएर हामीले अब बल्ल विकास क्षेत्रको कुरा हामीले गर्न थाल्यौँ। अहिले पनि म के भन्छु भने बायस नभइकन यो पञ्चायत पिरियडमा आएको संरचना हो भनेर नभनिकन, राजा वीरेन्द्र या राजा महेन्द्रको बेलामा आएको कुरा हो नभनिकन, नेपाली हित र स्वार्थलाई अगाडि राख्दाखेरि के कुरा राम्रो हुन्छ भनेर आएको संरचना हो, त्यसलाई कसरी हामीले खराब कुराबाट मुक्त गराएर राम्रो कुराले अगाडि बढाउने भन्ने सोचतिर हामी जान सक्यौँ भने मलाई लाग्छ सङ्घीयताको उद्देश्य पनि परिपूर्ति गर्नलाई हामीलाई मद्दत मिल्नेछ। त्यो भनेको मतलब जनतामा अधिकार पुग्ने, जनताले विकास आफ्नो विकासमा प्रत्यक्ष रूपमा सहभागिता हुन पाउने, एट the same time चाहिँ नि स्ट्रक्चरल डिजाइनमा संरचनाको चाहिँ नि क्षेत्रमा अनावश्यक चाहिँ नि सब प्रब्लम, नयाँ प्रब्लम क्रिएट नगर्ने,
यही थियो, यही हो। अब तपाईँ भनिदिनुहोस्, आज डाक्टर हर्क गुरुङ घुन्सा दुर्घटनामा हामीले गुमायौँ, उहाँ भएको भए के हुन्थ्यो होला, उहाँको विचार चाहिँ के आउँथ्यो होला जस्तो लाग्छ तपाईँ? आज अलिक पर बसेर, अलिक टाढा बसेर हेर्दै गर्दा पनि के लाग्छ तपाईँलाई, त्यो सङ्गतले के भन्छ तपाईँलाई?
डाक्टर गुरुङ चाहिँ नि हुनुभएको भए मलाई के लाग्छ भने पाँचवटा विकास क्षेत्रको अवधारणालाई पृष्ठभूमिमा राखेर उहाँले सङ्घीयताको संरचनालाई अरू बढी घनिष्ठता साथ ध्यान दिनुहुन्थ्यो होला। अहिलेको प्रब्लम यो भएन कि अहिलेको पोलिटिकल लिडर्सहरू, अहिलेको पोलिटिकल प्रोसेसमा चाहिँ नि यो विज्ञताको चाहिँ नि इनपुट्स चाहिँ नि त्यस रूपमा आउन सकेको देखिँदैन। अनुभव, विज्ञता भन्नाले पढे लेखेको डक्टर्सहरू मात्रै होइन कि मैले भन्न खोजेको अनुभवले खरिएका मान्छेहरू, अनुभव बोकेका मान्छेहरू, सफलता र विफलतालाई
भिजन भएका भनौँ न, भिजन भएर कार्यान्वयन गर्न सक्ने क्षमता भएका।
भएका मान्छेहरूलाई को इन्भल्भमेन्ट नभएको हुनाले भयो। डाक्टर गुरुङ जस्तो मान्छेले त्यो ल्याक्युनालाई, त्यो कमी कमजोरीलाई फुलफिल गर्नलाई मद्दत गर्नुहुन्थ्यो होला जस्तो लाग्छ। सङ्घीयताको पक्षधर त उहाँ पनि हुनुहुन्थ्यो, मलाई थाहा भएको कुरा, मैले कतिपटक डिस्कसन गरेको छु उहाँसित। सङ्घीयताको कुरा, यो चाहिँ नि दलित जनजाति र महिलालाई चाहिँ नि मेन स्ट्रिममा ल्याउनुपर्छ भन्ने कुरा, हाम्रो चाहिँ नि कन्ट्रीको टेरिटरी केवल चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ नि रेखाबाट मात्रै चाहिँ नि इङ्गित गर्ने नभइकन इकोनोमिकली सोसल डेभलपमेन्टबाट हामीले रिइन्फोर्स गर्न सक्नुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्थ्यो। त्यसकारण उहाँले चाहिँ नि होइन यो विकास पाँच क्षेत्र विकासको मोडलमै फर्कनुपर्छ पनि भन्नुहुन्न थियो होला जस्तो लाग्छ। र अहिलेको सङ्घीयताको परिकल्पनाले सोचेको बाटो पनि त्यही मात्र हो भनेर लिनुहुन्न थियो होला।
एउटा मियो नहुँदा पनि समस्या परेको, जस्तो डाक्टर हर्क गुरुङले 5 विकास क्षेत्रको मियोको रूपमा काम गर्नुभयो, विज्ञको रूपमा। अहिले त्यसरी विश्वास गर्न सकिने विज्ञ अथवा मियो नभएको अवस्थामा पनि यो समस्या आएको हो कि अलिकति लाग्छ कतै?
होइन, त्यो त नभनौँ, किनभनेदेखिलाई चाहिँ संसारभरि राम्रा मान्छेहरू पर्मानेन्टली बस्दैनन्। Everyone has to go. Death भनेको, मृत्यु भनेको कहिलेको कुरा मात्र हो, सबैले चाहिँ बेहोर्नु पर्ने यथार्थता हो।
होइन, देखिएन नि त अहिले पनि विज्ञहरू कहाँ इन्भल्भ छन्, अथवा चार दलको मिटिङमा विज्ञहरूले यो सीमाङ्कन बनाए अथवा यो नक्सा बनाए अथवा सङ्घीयताको यो खाका ल्याए, विज्ञहरूको यो विज्ञहरूको सुझाव लियो भन्ने पनि त आएको छैन नि।
त्यो नाताले
तपाईँलाई लाग्दैन त्यस्तो?
त्यो होइन, त्यही मैले भनेको, मतलब चाहिँ विद्यमान जनशक्ति, विद्यमान अनुभव, विद्यमान चाहिँ नि सोचलाई एप्रिसिएट गर्ने किसिमबाट इन्भल्भ गराएकै छैन यो प्रोसेसमा। समस्या त्यो हो कि हामी क्रान्तिकारी भावनाबाट, क्रान्तिकारी विचारधाराबाट, क्रान्तिकारी उद्देश्यहरूबाट बढी अभिप्रेरित भयौँ। त्यो केही हदसम्म त्यो वाञ्छनीय थियो, आवश्यक थियो, तर त्यही हद नागेर चाहिँ जाँदाखेरि जनताको एक्सपेक्टेसन बढेर गयो।
तर हद नाग्यो।
सङ्घीयता आउने बित्तिकै हामी सबै प्रब्लम सल्भ गर्छौँ, हाम्रो प्रब्लम अब चाहिँ नि प्रब्लमको रूपमा रहँदैन, हाम्रो आन्सर चाहिँ यही नै हो भनेर गयौँ। जबकि सङ्घीयता भनेको एउटा मिन्स मात्रै हो, उद्देश्य होइन, उद्देश्यलाई हासिल गर्ने साधन हो।
अब यी विवादहरू छन्, यी तनावहरू छन्, यी बन्दहरू छन्, यी हडतालहरू छन्, यी आक्रोशहरू छन्, नागरिकमा चुलिएको चुलियै छन्। यस्तो अवस्थाका बीच पनि अब फेरि समस्याको समाधान गर्नु छ, देशलाई फेरि विकासको मोडलतर्फ अगाडि बढाउनु छ, विकासशील राष्ट्र बनाउनु छ। कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ?
सबभन्दा ठुलो कुरा त संवाद बढाउनु पर्यो, डायलग चाहिँ नि बढाउनु पर्यो, रेलेभेन्ट मान्छेहरूलाई इन्भल्भ गराएर। आज तपाईँहरूले यो प्रोग्राममा मलाई किन बोलाउनु भयो, मसित किन यी सान्दर्भिक चर्चाहरू गरिराख्नु भएको छ भन्दाखेरि एज ए एउटा राष्ट्रिय टेलिभिजन नेटवर्कको नाताले तपाईँहरूले आफ्नो जिम्मेवारी देखिराख्नु भएको छ। जनतालाई सुसूचित गर्ने सोचमा यस्तो खालको चाहिँ संवादले हेल्प गर्ला, हेल्प गरोस् भन्ने एउटा राम्रो उद्देश्य राख्नु भएको छ। त्यही कुरा हाम्रो निर्णय प्रक्रियामा इन्भल्भ भएको पोलिटिकल प्रोसेसले, गभर्मेन्टले, स्टेटले यही कुरा किन गर्न सकिराखेको छैन? खालि पार्टीको चाहिँ नि विज्ञहरूलाई मात्रै विज्ञ मान्ने, पार्टीको नेटवर्कमा नभएको मान्छेलाई मान्छे नगन्ने, यो एटिच्युडले त कन्ट्रीलाई त फाइदा गर्दैन नि, उहाँहरूलाई पनि फाइदा गरिरहेको छैन। अहिले उहाँहरू किन 5 विकास क्षेत्रको कुरा गर्न थालिराख्नु भएको छ? म त छक्कै परिरहेको छु।
होइन, शनिबारदेखि शनिबारसम्म एक हप्ता अलि बढी क्रस भएको छ होइन, अथवा भनौँ न 10 दिन पनि नटिक्ने अवस्थाको बिच फेरि 5 विकास क्षेत्रमै झर्नु पर्दा होइन?
सङ्घीयताकै कुरा त्यही भनेको मैले। त्यसैले यो संवाद चाहिँ नि देशभित्र उपलब्ध जनशक्ति, देशभित्र उपलब्ध अनुभव, देशभित्र उपलब्ध विशेषज्ञताको सदुपयोग चाहिँ नि गर्नेतिर हामी जान थाल्यौँ भनेदेखिलाई हाम्रो अब्जेक्टिभ त हुनुहुन्छ राष्ट्रिय हित। नेपालको हित के गर्दा राम्रो हुन्छ, नेपाली जनताले विकास प्रक्रियाबाट अधिकतम फाइदा कसरी पाउन सक्छ, हाम्रो उद्देश्य त यो हुनुपर्छ। यो उद्देश्यको निम्ति देशभरि भएका चाहिँ संयन्त्रहरू, विज्ञताहरू, त्यसको उपयोग हुनुपर्छ, सदुपयोग हुन सक्नुपर्छ। त्यो नभएपछि त अनि चाहिँ प्रब्लम त आउने नै भयो।
होइन, नेताहरूसँग कुरा गर्दा भन्दा भन्छन् कि सबभन्दा मिठो बोली त्यही नेताको सुनिन्छ, भाषण त्यही नेताको सुनिन्छ, आवाज त्यही नेताले मुखरित गर्छ। तर व्यवहारमा नेताहरू चाहिँ साँच्चै तत्कालीन राजाहरूभन्दा निरङ्कुश हुँदै गएको हो लाग्छ तपाईँलाई कतै?
त्योभन्दा पनि बढी जस्तो लाग्छ मलाई, बढी निरङ्कुश त भएको त निश्चित रूपमा। अहिले मान्छेहरूको जनता सामु त भनेर नै सबैलाई नारायणहिटी एउटा थियो, अब अहिले चाहिँ नि नारायणहिटी 4वटा छ भन्छ, कसैले 12वटा छ भन्छ, यसको त सीमै छैन अब। त्यसैले चाहिँ नि हामी कहाँ त्यही भनेको मैले, डेमोक्रेसीले जगलाई बलियो बनाएर संरचनालाई बलियो बनाउनु पर्ने हो। हामी के गरिरहेका छौँ भन्दाखेरि संरचनामा रहेका केन्द्रीभूत मान्छेहरूलाई बलियो बनाएर जनतालाई चाहिँ नि तिरस्कार गरिरहेका छौँ। यो अहिलेको डायलगको कमीको मूल कारणै त्यही भयो। पोलिटिकल लिडर्सहरूले, पोलिटिकल पार्टिजहरूले जनताको एक्चुअल विचार, सोचलाई कति आत्मसात गर्न सक्नु भएको रहेछ त भन्ने कुराको त ज्वलन्त उदाहरण हो।
मतलब नेताहरू 2 दिन 1 दिन लाएर भए पनि त्यो आन्दोलन भएको कर्णाली, त्यो सुर्खेत, त्यो के अरे कैलाली, कञ्चनपुर जानु पर्थ्यो।
तब त्यसमा डायलग हुनुपर्थ्यो। अब यहाँ त के मान्छे अब यो त्यति पत्यार लाग्दो कुरा नहोला। मान्छेहरू के भन्छन् त भन्दाखेरि चाहिँ नि दुईजना मन्त्रीको इन्ट्रेस्टको निम्ति सुदूरपश्चिममा चाहिँ नि अखण्डताको नारा चाहिँ नि जगजाहेर रह्यो, उता चारजना चाहिँ नि लिडरको नाते कारणले पूर्वाञ्चलमा चाहिँ नि नम्बर 1 र नम्बर 2 चाहिँ नि को प्रदेश सङ्गठनमा चाहिँ नि प्रब्लम आयो भन्छन्। यो हुनु हुँदैन थियो कि इन्डिभिजुअल इन्ट्रेस्टलाई कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टको निम्ति नेपालको अधिराज चाहिँ नि देशलाई छुट्याउने, विभाजित गर्ने सोचै गलत सोच हो। हामीले त्यो विभाजन गर्ने बेलामा त राष्ट्रिय हित कसरी हुन्छ, नेपालको आफ्नो स्रोत र साधनको अधिकतम परिचालन कसरी हुन्छ, जस्तै भनौँ न जलस्रोतको कुरा, पर्यटनको कुरा, तपाईँको बायोडाइभर्सिटीलाई म्याक्सिमम् युज गर्ने कुरा, यी कुराहरू नेसनल इन्ट्रेस्टसित रिलेटेड कुराहरू हुन्। र यी कुराहरूले जियोग्राफीमा यो जिल्ला र ऊ जिल्ला मात्रै भन्दैन, यसले सारा टेरिटोरीलाई लिन्छ। त्यति मात्र होइन, अहिले यस्ता किसिमका परियोजनाहरूको विकासमा जनतालाई इन्भल्भ कति गराएको छ भन्ने कुरा एउटा ठुलो मापनको रूपमा लिइन्छ, यसलाई इन्डिकेटरको रूपमा लिइन्छ। त्यो खालको सोचै हाम्रो भएन कि।
हस्, आइदिनु हो विचार र समयका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकहरू, निश्चय पनि सङ्घीयता सहितको संविधान ल्याउनका लागि 4 राजनीतिक दलहरू क्रियाशील छन्, तर उनीहरूकै गल्तीका कारण ठाउँ ठाउँमा अखण्डताको माग उठिरहेको छ। त्यसैले नागरिकहरूको स्तरबाट उठेको यो आवाजलाई सम्बोधन गर्दै संविधानलाई दिगो बनाउनका लागि राजनीतिक दलहरूले नागरिकसँग गर्नुपर्ने संवादहरूलाई घनीभूत बनाउन जरुरी छ र नागरिकले चाहे जस्तो सङ्घीयताको सीमाङ्कन सहितको संविधान जारी गर्न सबै राजनीतिक दलका नेताहरूको ध्यान पुग्नै पर्छ। यो सँगै आजका लागि छ प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।